सेवा हो भन्छ। ल मित्रहरू, सदा चाहिँ हामी दैनिकी नभनौँ, हाम्रो हप्ताको एक दिन चाहिँ देशको लागि हामी यसरी श्रमदान गर्छौँ भन्ने राम्रो खालको उदाहरणीय हाम्रो मेयर हर्कराज साम्बाङज्यू, म चाहिँ उहाँलाई श्रम महागुरु भन्ने गर्छु। श्रम महागुरुले जो श्रमलाई जन्माउनु भएको छ र हामी सबै सचेत नागरिकहरू चाहिँ यसरी हामी हर हप्ता शनिबार हामी यसरी र यसपालि चाहिँ तपाईँ जाने श्रमबार र मङ्गलबार हामी 2 दिन बोक्ने गरेको छौँ, पाइप तान्ने गरेको छौँ र यसरी एकदमै भव्यताको साथमा अस्ति पनि हामीले भव्यताको साथमा यहीँनिर हो, यही पारीको जङ्गल पर डाँडासम्म हामीले विस्तार गरेको छौँ पाइप भनेदेखि आज यता फुलबारीपट्टि जान्छ र हाम्रो मेयर साहब आइसक्नु भएको छ।
यता आइदिनु, त्यो डोरी अहिले नचलाउँ, डोरी नचलाउनु, यता सबै यता
उहाँले अब सेफ्टी ब्रिफिङ दिनुहुन्छ यहाँ। सेफ्टी ब्रिफिङ, ओहो काका नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ? सेफ्टी ब्रिफिङ हामीलाई नियत जरुर छ, किनभने एउटा कुनै पनि काम गर्नुभन्दा पहिला हामीले जुन काम कसरी गरिँदैछ, कुन काम के गरेर गर्दैछ भन्ने कुरोलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि तपाईँ जाने सेफ्टी ब्रिफिङ जरुर छ र मात्रै काम सक्सेस हुन्छ। र यसरी हामी टन्नै उपस्थित भइसकेको छौँ। चावाचा चतारादेखि अलिकति माथिबाट। नमस्कार हजुर, नमस्कार मर्निङ हजुर। नाना सेवा
ब्यानर मिलाएर राखौँ त सबैजनाले वरिपरि।
अलिअलि पछाडि जानुहोस् हजुर।
होइन, ठिकै छ, ठिकै छ, धेरै पछाडि स्पेस छैन, यतिको भइहाल्छ, धेरै पछाडि त जानु पर्दैन, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्।
जोड दिँदै जोड दिँदै आउनुहोस् न।
अलिक पछाडि जाउँ न साथीहरू, तल झरौँ सबै, तल जाउँ, उतातिर जाउँ। यो ब्यानरको पछाडि जाउँ साथीहरू सबै। यो गाडी आउँदैछ, गाडी खाली, बाटो खाली गरौँ। यो ब्यानरको पछाडि जाउँ साथीहरू सबै। यता ब्यानरको पछाडि जाउँ, पाइपको माथि टपिनुहुन्छ एकछिन। सबै साथीहरू यता जाउँ, बाहिर सिफ्ट हुनुहोस् तपाईँहरू साथीहरू सबैले। जाने साथीहरू म रिक्वेस्ट गर्न चाहन्छु, हामी धेरैजना छौँ।
प्रसादजी, यहाँ एकछिन बस्न दिउँ, गाडी यहाँ नल्याउँ अहिले, तलै गरौँ, मान्छे चाहिँ यता आउँदै आउँछ, होइन गाडी आउँदै
हजुर सर, गाडी त नल्याउने, गाडी नल्याउने बाबा, तपाईँ सबै यता गइदिनु प्लिज।
भरे ल्याउनु न गाडी, हामी
आउँदैन सर।
शान्त भइदिउँ, सबैजना शान्त भइदिउँ है। चरा नबोलौँ, चराले के भन्दैछ सुनौँ, पर कराउँदैछ, चरालाई पनि बोल्नु दिउँ न, होइन? अझै पनि हामी बात नै मारिराखेको छौँ, चरालाई सुनौँ है। धन्यवाद छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2081 साल माघ महिनाको 5 गते हामी चावाचा बरा क्षेत्रको चावाचा भन्ने ठाउँमा छौँ अहिलेखेर। अस्तिको हप्ता ऊ त्यो माथि डाँडामा थियौँ होइन, आज यहाँ छौँ। अर्को हप्ता अर्कै ठाउँमा हुन्छ होला। जे होस्, हामीले काम गरिरहेका छौँ, बृहत रूपमा श्रमदान चलिरहेको छ। यहाँहरू सम्पूर्णको साथ सहयोगको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला हामी कसरी काम गर्छौँ भन्ने बारेमा मैले केही कुरा भन्छु। काम गर्नु ठुलो कुरा हो, तर सुरक्षित तरिकाले काम गर्नु सबैभन्दा ठुलो कुरा हो है। काम चाहिँ गर्यो अनि भरे फेरि केही समस्या, खुट्टा मड्क्यो, के जति भयो भन्दै हामी जानु पर्यो भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि काम गर्नु राम्रो कुरा, तर सुरक्षित तरिकाले काम गर्नु त्योभन्दा पनि राम्रो कुरा। त्यसले गर्दाखेरि सुरक्षित तरिकाले काम हामी यहाँ कसरी गर्न सक्छौँ भन्ने बारेमा सेफ्टी ब्रिफिङ मैले केही कुरा भन्नुपर्ने हुन्छ। आजको हाम्रो पाइप तानाइ भनेको त्यस्तो भिड टाढो न टाढो, अस्ति त्यहाँ डाँडादेखि उता यसरी यहाँसम्म आउँदाखेरि रात परेको अवस्था त्यस्तो टाढो छैन, आज सजिलो छ। अस्ति मङ्गलबार पनि हामीले आयौँ, यहाँ थुप्रो पाँच पाँचचोटि तान्यौँ है, पाइपै त्यो दिन बेलैमै सकियो। भन्नुको मतलब यहाँको आजको जुन हाम्रो वस्तुस्थिति छ त्यो सजिलो छ, तेर्सो छ, सजिलो छ। तर सजिलो छ भन्दैमा हेपिहाल्नु हुँदैन होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब तेर्सोको अवस्था छ भने हामीले 5जना जतिले पनि गर्न सकिन्छ, तर हाम्रो नर्म्स हो 7जना एउटा पाइपमा हामी बसौँ, 7जना बसौँ, छिटो छिटो हुन्छ। त्यहाँदेखि त्यहाँसम्म त ल्याइबसाएको छ, यसो गरेर जान्छौँ हामी है। यहाँ पर अलिकति ग्याप राख्नुपर्ने छ, त्यहाँ हाम्रो अस्ति केही सम्झौता सहमति भएको छ, त्यहाँनिर चाहिँ हामी ग्याप राख्छौँ। कहाँदेखि कहाँसम्म ग्याप राख्छौँ भन्ने बारेमा चाहिँ नि के अरे हाम्रो चाहिँ नि अगुवाई गर्ने साथीहरूले होइन हेर्नुहोला। र त्यहाँनिर चाहिँ यहाँनिर हामीले एउटा के अरे धारा दिएर मात्रै त्यहाँ गर्ने भन्ने हाम्रो सहमति छ, त्यो सहमति अनुसार हामी गर्नेछौँ। चावाचालाई पनि हामीले चाहिँ नि पानी खुवाउनुपर्छ है भन्ने चिज हाम्रो छ। र यहाँ पानीको दुःख भएको कारणले हामी त्यो गर्छौँ। हामी पानीको अभियन्ता हौँ होइन, सबैजनालाई हामीले चाहिँ नि पानी खुवाउनुपर्छ भन्ने पनि हो र त्यो अनुसारै हामी जान्छौँ। र उ यहाँ परदेखि पारी पुगेपछि चाहिँ जङ्गलमा अलिकति फेरि यस्तो यस्तो ठाउँहरू आउँछ होइन, हिजो अस्तिको जस्तो आउँछ, त्यसमा पनि होइन डोरीले तानेर तपाईँको चाहिँ नि हामी मजाले बाँध्छौँ। राम्रो सुनौँ, सबैले सुनौँ। डोरी यत्रो यत्रो मुठा बाँधेको देखियो अस्ति, त्यत्रो बाँध्नु पर्दैन होइन, दुई छोरा दुईवटा मात्रै भयो भने डोरी हुन्छ, तर कति लामो गर्ने भन्ने कुरा चाहिँ हुन्छ होइन। त्यो छ। अगुवाई गर्ने साथीहरूले विशेष हेर्ने हो। अगुवाई गर्ने साथी भन्ने बित्तिकै श्रमदाताको सेतो टी सर्ट लाउनेहरू पुराना मान्छेलाई मात्रै हामी श्रमदाताको सेतो टी सर्ट दिन्छौँ, उसलाई अनुभव हुन्छ, उसले कन्ट्रोल गर्ने हो। अगुवाई गर्ने श्रमदाताहरूले होइन आफूले मात्रै श्रम गर्दैन, अरूलाई पनि श्रम गराउँछ, सुरक्षित तरिकाले यस्तो हो उस्तो हो भनेर चिनाउँछ, परिचय गराउँछ। यहाँ पहिलो दिन मात्रै आउनुहुनेहरू पनि हुनुहुन्छ होला, कोही कोही नियमित आइराख्ने पनि हुनुहुन्छ होला होइन। त्यो नियमित आउनेले सिकाउने हो। डोरी कसरी बाँध्ने भन्ने पनि अहिले त्यहाँ हामीले सिकाउनुपर्छ होइन। अस्ति के भयो भन्दाखेरि कोहीले चाहिँ यता यत्रो मुठाले बाँधेछ, कोहीले चाहिँ तपाईँको चाहिँ नि डोरी नै नभएर त्यतिकै पनि गर्नुपर्ने स्थिति भयो। त्यसले गर्दाखेरि ठुलो मुठाले बाँध्नुपर्छ, लामो बाँध्नुपर्छ भन्ने छैन होइन। चाहिँ दुई हात होइन, दुई छोरो यस्तो दुई छोरो यसरी दुई हात गर्दाखेरि ठ्याक्कै भइहाल्छ। छोटोले पनि हुँदैन, साह्रै लामोले पनि अड्काइन्छ, त्यो चिज छ। त्यहाँदेखि उतातिर जान्छौँ। यहाँको पाइप सकेर यहाँ माथि पनि हामीले पाइप जोडेको छौँ होइन। आज सजिलो छ, बेलैमा हामी सक्छौँ, रमाइलो हुनेछ। यहाँ माथि पनि जान्छौँ, त्यहाँ उकालोमा गएर त्यहाँदेखि पनि उता गएर चाहिँ उता जान्छौँ। र त्यो माथि फुलबारी भन्ने ठाउँमा हाम्रो खाना पाकिरहेको छ। खाजा त यहीँ अहिले खान्छौँ होला होइन, खाजा पनि के छ र त्यो यसै टिटबिट्स केही होला, त्यो छ। अस्ति खानाको लागि पनि ठुलो समस्या होइन भयो, केही छैन त्यो। अब भानुचोक छाताचोक भन्ने जस्तो छैन होइन। यो डाँडादेखि पारिपट्टि खाना बनाइयो, अनि त्यो पारिबाट पाइप बिछ्याउँदै आएर यहाँ खाना खाने भनेको कतिले सोचेको रहेछ चावाचामा, कति चाहिँ फुलबारीमा खाने भनेर सोचेको रहेछ। अब फुलबारी कहाँ, चावाचा कहाँ, कटारे कहाँ, के जति कहाँ भन्ने सबैलाई थाहा छैन। त्यसले गर्दाखेरि कसैको दोष थिएन त्यो होइन, तर खाना चाहिँ माथि अनि यहाँ हिँड्दै यहाँ आउँदाखेरि बेलुका 6 बज्यो भन्ने खालको कुराले गर्दाखेरि पनि अलिकति खानामा गन भएको छ। म्यानेजमेन्ट टोलीलाई मैले ब्रिफिङ दिइसकेको छु, इम्प्रुभ गर्दै जाने हो है। कमी कमजोरीबाट मान्छेले सिक्नुपर्छ, गुनासो गर्नु हुँदैन। गुनासो नगरी देशका लागि श्रमदान गर्ने मान्छेलाई, त्यसले गर्दाखेरि हामी यहाँनिर देशका लागि काम गर्नका लागि आएको छौँ। खास त्यस्तो आज केही भन्नुपर्ने केही छैन। ओह्रालो ठाउँहरू छ भने ओह्रालो डोरी सुल्काउनु पाइँदैन। हामी यहाँबाट 7जना भेला भएर जान्छौँ। साह्रै हिँड्न नसक्ने त्यस्तो अप्ठ्यारो छैन अस्तिको जस्तो, तर हिँड्न नसक्ने त्यस्तो छ भने तपाईँहरू यहीँ बस्ने हो होइन, अथवा खाना बनाउने ठाउँमा बस्ने हो।
कोही रहरले मात्रै पनि आउनुभएको होला होइन। अस्ति है एकजनालाई पारीबाट बोक्दै ल्याउनु पर्यो, एकजनालाई परबाट बोक्दै ल्याउनु पर्यो होइन। दुईजनालाई हामीले बोकेर पनि ल्यायौँ, केही छैन, हामी छैन होइन, केही छैन, त्यो रमाइलै छ। पाइप बोक्नु गएको भरे त पाइप बोक्ने गएको मान्छेले बोकेर ल्याउनु पर्ने स्थिति। त्यस्तो स्थितिको कोही आउनुभएको छ भने तपाईँहरू खाना बनाउने ठाउँमा बस्ने अथवा यहाँ पाइप जोड्ने ठाउँमा बस्ने है। यहाँनिर विभिन्न खालका फोहोरहरू हामीले चाहिँ नि खाने पानीको बोतलदेखि लिएर विभिन्न खालको फोहोर हुनसक्छ। आउने बित्तिकै यहाँनिर चाहिँ नि हामीलाई त्यो गुनासो पनि आएको थियो, त्यसले गर्दाखेरि यो पानीको बोतल टिप्नु मात्रै पनि श्रमदान हो है। यहाँ प्लास्टिकहरू छर्नु हुँदैन। यो हामी चाहिँ नि जथाभावी कुदी हिँड्ने, अर्काको बाली नाली कुल्चिन्ने किसिमको पनि गर्नु हुँदैन। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु होइन। हामीले चाहिँ यहाँ के अरे घरका मान्छेहरूको अनुमति मागेर तपाईँको चाहिँ नि सर्ट भनौँ न उसको लागि हामी फ्रेस हुन जान सक्छौँ, त्यो चिज हो। तर जथाभावी कुदी हिँड्नु हुँदैन, बाली नालीलाई जोगाउनु पर्ने स्थिति हामी कहाँ छ। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तिनै कुराहरू हुन्, सानोतिना चाहिँ नि यसो चाहिँ नि होइन, कहीँ कतै केहीले यसो घोचिहाल्यो, केहीहरू भइहाल्यो भने हामीसँग फर्स्ट एड किट छ होइन। हाम्रो के अरे हाम्रो चाहिँ नि निश्चल पलिखे सर, हाम्रो चाहिँ नि त्रिलोचनजी लगायतका मानिसहरू फर्स्ट एड किटसँग हाम्रो हुन्छ। त्यहाँ ब्यान्डेज स्यान्डेज केही यसो चाहिँ नि होइन, एन्टी प्लसहरू सिटामोलहरू बोकेर हामी बसेका हुन्छौँ। पानी पनि हामीसँग छ र खानेपानीको पाइप तान्दा तान्दै पानी पनि लगेर जानुपर्छ र पाइप तान्न नसक्नेहरू पानी लिएर आउँदा पनि हुन्छ, त्यो पनि श्रमदान नै हो। यसरी हामी श्रम गर्नेछौँ। र खासै मैले त्यत्रो ठुलो सेफ्टी ब्रिफिङ आज भन्न आवश्यक सम्झिनँ, किनभने के अरे यहाँ स्थान त्यति नराम्रो आजको छैन है। पाइप तान्ने क्रममा ढुङ्गा लडाउनु पाइँदैन। 7जना गएको मान्छे 7जना पुग्नुपर्छ, 4जनालाई चाहिँ बिचमा छोड्ने, 3जनालाई चाहिँ छोडिदिने भन्ने किसिमले पनि हामीले गर्नु हुँदैन। यहाँहरू सम्पूर्णलाई त्यो भन्न म चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत गाउँछौँ। त्यो गीत गाउनुभन्दा पहिला मैले यहाँनिर ब्यानरहरू देखिरहेको छु। किराँत र यायोखा 14 नम्बर वडाको कार्य समितिबाट आउनुभएको रहेछ, स्वागत गर्न चाहन्छु। उतापट्टि कसको फोटो हो त्यो भनेर भन्नु नमिलेको है, चिन्नु छोडेँ मैले उसलाई। म त्यो खास को हो त्यो हो त साँच्चै यसो जहिले देख्छु फेसबुकमा, केही छैन, केही छैन। एकजना अनुहार नपरेको केटाको फोटोसहित आउनुभएको रहेछ, नागरिक समाज लेखेर धरानतिर है, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। श्यामचोक टोल विकास संस्था धरान 15लाई धन्यवाद दिन चाहन्छु। उतापट्टि के अरे तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था भन्ने ब्यानरसहित आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कमिटी 17 आइराख्नु भएको छ, उहाँहरू नियमित रूपमा आइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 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 के हो त्यो यसो गरिदिनु, धरान 17लाई धन्यवाद दिन चाहन्छु। डाँफे मार्ग धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17को पनि सहभागिता छ, धन्यवाद छ। समावेशी टोल धरान टोल विकास संस्था धरान 17 बाट पनि यहाँहरू आउनुभएको छ भने डाँडा गोपा नमुना मार्ग टोल विकास संस्था धरान 17बाट आउनुभएको छ र मैले यहाँ ब्यानर देखिरहेको छु। होप धरानको पनि यहाँहरू आउनुभएको छ र ब्यानरसहित आउनुहुने सम्पूर्णलाई, साथै सम्पूर्णहरूलाई है, ब्यानर बिनै पनि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सचेत धरानेका साथीहरू पनि हुनुहुन्छ, हामी सबैजना छौँ यहाँ होइन, हामी छौँ जे होस् है।
कालेबुङबाट पनि आउनुभएको छ सर।
यहाँहरू सबैजनालाई धन्यवाद छ, विभिन्न ठाउँबाट आउनुभएको छ, सबैलाई फेरि मैले सम्बोधन गर्दा 12 बज्छ। सबैजना, each and every one of you होइन, म धन्यवाद दिन चाहन्छु, इन्क्लुडिङ माइसेल्फ। र धन्यवाद छ। र हामी अब हाम्रो धरती हाम्रो आकाश भन्ने श्रमदानको राष्ट्रिय गीत हो यो है। यो प्रत्येक विद्यालयमा पनि बजे हुन्थ्यो भन्ने पनि लागेको छ होइन। र यो गीत हामी सबैले गाउँछौँ, नलजाइकन गाउँछौँ। लाज लाग्छ? जनतर्यो भन्ने गीत सुन्नुभयो? हिट छ अहिले। देश भन्ने बित्तिकै लाज लागिहाल्छ नि त हामीलाई त होइन, अल्छी लागिहाल्छ। जनतर्यो भन्ने गीत को कसले सुन्नुभयो भन्नु त? सबैले सुन्नुभयो अरे। जनतर्यो भन्ने गीतले अहिले मार्केट लिइरहेछ। सुरुबाट
सुरुबाट।
सबैले गाउनु है,
सबैले गाउनु ल। दिल खोलेर गाउने, देशको लागि गाउने, मनबाट गाउने। स्वर त अब बोरा च्यातेकै जस्तो छ मेरो, होइन? बोरा च्यातियोस् कि बाक्ला नरहोस्, जेसुकै सुनियोस्, तर दिल खोलेर गाउनु। सबैको हात हेरौँ त माथि, देश बनाउने हातहरू।
नमस्ते।
सबैले गाउनु ल।
गली गर्दै अरूलाई देश आफै बन्दैन, गली गर्दै अरूलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस,
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन
आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी कमल फलाऊ यो देश, श्रमरूपी कमल फलाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै
परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै
परिवेश। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
सबैले भन्नुभएको छैन, तपाईहरुलाई लाज लागिरहेको छ हैन? तपाईहरुलाई केही हिचकिचाहट भइराखेको छ, मैले त्यो अनुभव गरिरहेको छु। हामी सबैजनाले यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, यो देशको भविष्यलाई सम्झेर श्रम गर्ने मान्छे भएको कारणले जोडले सबैले एकैसाथ भन्नुहोला, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ
कसले मलाई के भन्छ
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा म देखिन्छु,
उही हो देश बनाउने।
मै हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा म देखिन्छु, मै हो देश बनाउने।
उही हो देश बनाउने। आफ्नो देश बनाउने छ
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हामी यो देशलाई बनाउनका लागि आएको छौँ यहाँ है। हर्क साम्पाङले बोलायो अथवा कसले मलाई जाउँ भनेर आएँ भन्ने होइन, यो देशले बोलायो, त्यसले गर्दा तपाईँ आउनुभएको छ। ऐना हेर्दाखेरि जसलाई देखिन्छ त्यही मान्छेले देश बनाउने हो। ऐना हेर्दा तपाईँ आफू खुदलाई देख्नुहुन्छ, तपाईँ खुदले बनाउनु भयो भने यो देश बन्छ, बनाउनु भएन भने बन्दैन। हर्क साम्पाङले धरान बनाइदिन्छ, देश बनाइदिन्छ भनेर आशा नहेर्नु, गलत हो, सक्दिनँ म बनाउनु।
हजुर किन गर्नुभएको फोन?
तपाईँ खुद हो यो देश बनाउने, धरान बनाउने, सबै तपाईँको गाउँठाउँ बनाउने तपाईँ खुद हो। त्यो विश्वास, त्यो आत्मविश्वास हरेक मान्छेमा जगाउन चाहन्छु म। हरेक मान्छेमा त्यो विश्वास जगाउन चाहन्छु। यहाँहरूमा छ त्यो विश्वास?
हजुर,
तपाईँले आज कसले बोलाएर आउनुभयो?
आफै आएको हजुर
हो, तपाईँको आफ्नो देशले बोलायो है।
देश बनाउनुलाई।
तपाईँ खुदले बनाउने हो यो देश। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटिरहन्छौँ, उठिरहन्छौँ। यो देशलाई बनाउनको लागि हामी पछि पर्दैनौँ, सधैँभरि मिलेर काम गर्छौँ। हामी पार्टीको कुरा गर्दैनौँ, यहाँ जातिको कुरा गर्दैनौँ, धर्मको कुरा गर्दैनौँ।
अनि पुग्दैन नि, अर्को पर ल्याइरहेको छ ज्ञान दाइ, पन्जा ल्याएको छ नि।
यी कुराहरूले गर्दाखेरि समाजमा विदेशमा हामीले खटाइरह्यौँ।
दुई तिनवटा त देऊ त।
हामी दाजुभाइ बिचमा झगडा भयो, छोराछोरीसँग रोकथाम भएन।
ए यहाँ खोइ दुई तिनवटा छ।
हाम्रो चारजना
ए
त्यसले गर्दाखेरि
एक प्यार चाहिँ लानु नि भाउजू, एकैछिन ल।
गरिब भएर
यता फर्किने मान्छे अब कति छ होला? ओभर।
दुईजना हुनुहुन्छ होइन हाम्रो भाइ।
दाजु पर गाडी छ, त्यो गाडीमा को हुन्छ पर
अलि आइहाल्छ।
लगेर लास्टमा लगेर जानुपर्ने, तपाईँभन्दा यता अब यता फर्किने मान्छे कति छ होला भनेर सोधेको। ओभर। हाम्रो सदर दिदी बहिनीसम्मको अध्यक्ष दिदीको टोली आउँछ तपाईँतिर, त्यसपछि तपाईँ उतै वाइन्ड अप हुनु दाजु। ओभर। हजुर
यो आज खास के हो झन्डा चाहिँ, खास के हो?
दाजु, तपाईँको टिम आउँदैछ ल दाजु। ओभर।
उनीहरूले बाँध्दैछ नि त, ए बाँधिसक्यो।
रोजर रोजर।
नेपालको झन्डा, नेपालको सान, नेपालको
ए म त अफ्रिकाको मान्छे, थाहै थिएन।
प्रतापजी प्रसादजी त्रिलोचन ओभर।
लगाएर त्यहाँ होल भइराख्नु हजुर। लु हजुर यहीँ होल भइराख्नु एकछिन, एकैछिन है त, एकैछिन यहीँ होल हुनु एकछिन, एकछिन होल हुनु, अब होल हुनु
एकछिन यो अब यहाँ हेर्नुपर्छ ल।
यता कता? यता झर्दैछ तिनवटा बाटो
एकछिन। अब यहाँ दुईटाले पुग्छ होला कि? यहाँ दुईटाले पुग्छ होला कि? तिनवटा?
त्यहाँ झरेर एउटा तल एउटा छ, यो एउटा भयो। एकछिन एकछिन
यता डाँडाबाट तिनवटा झार्दिनुहोस् होइन, त्यहाँदेखि डाँडाबाटको लोकेसन हेरेर उताबाट झार्नुपर्छ है साथी हो।
हजुर बहिनी,
दिनेश सर कता हुनुहुन्छ हजुर तपाईँ?
यसलाई अलिक पास गरिहाल्नु, यसलाई अलिक पास गरिहाल्नु, हजुरहरूले अलिक पास गर्नु उता,
पठाउनेमा छु। यहाँ माथि त्यही अब तिनवटा पाइप छ, त्यसमध्येमा लास्ट पाइप लिएपछि तपाईँलाई खबर गर्छु।
यसलाई अलिक पास गर्नु, यसलाई यता तान्नु, यता तान्नु, अलिक यता तपाईँहरूको हो यो चाहिँ।
ए आदरणीय दाजु दिनेश सर, सूचना दिनुभएकोमा धन्यवाद छ।
ल
ल ठिक छ।
ल अब तपाईँहरू यहीँ होल भरिराख्नु है, एकैछिन एकैछिन।
एकछिन रोक्नु तपाईँ, रोको दाजु, तपाईँ उताको लाउनु कि म यताको रोक्नु।
एउटा फेरि झार्नुपर्ने भयो त, एउटालाई एकछिन यता दाहिने पनि झार्नुपर्ने भयो एउटा।
म एउटा धान लाउँछु नि त ल। एउटा यता दा, एउटा अन्तिम एउटा।
एउटा चाहिँ उँधो। चिटिक्क रमाइलो छ नि त होइन बहिनी? कति रमाइलो हुन्छ है श्रमदान गर्नु।
कति रमाइलो रमाइलो दाजु।
हामी हजुर यहीँ आइपुग्यो।
उतापट्टि हो दाजु अब।
यी पाइप त ऊ पुरानो पाइप यहीँ छ है। ए यही हो पुरानो पाइप यहीँ छ। यो रुखदेखि अलिक मुनिबाट त्यो पुरानो पाइप चाहिँ यहीँ हो।
तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? मैले हत्ते गरेर के गर्ने? डाँडा साइली, मैले हत्ते गरेर के गर्ने?
तिमीलाई दुःख पर्दा त सघाउँछु, म त तिम्रै मायाले अघाउँछु, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने?
मैले हत्ते गरेर के गर्ने? तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? मैले हत्ते गरेर के गर्ने? डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने?
मेरो दिलमा अरू कोही अटाउन, गर्छु माया रति फुल घटाउन, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने?
मैले हत्ते गरेर के गर्ने?
ल तालिम राम्रो भयो। अब तपाईँलाई कार्यक्रमको तयारी गरौँ। ल अहिले
ए पक्रिदिनु न यसलाई।
ए मैले पक्रिनु यहाँ भाइले
होइन तपाईँले पक्रिनु।
म जाने भात खानु खाएको छ तपाईँले?
भात खानु भएको छैन?
कहाँ खाएर आउँ,
ए जानु जानु छिटो माथि खाना खानु जानु गयो भने त, खाना खानु गइहाल्नु न।
गाडी बुक गरौँ
खाएर आउनु।
पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
कोही जानु छ, हतार छ भने गाडी चढ्ने एकजना सिट खाली छ। भयो।
घुर्बिसे मुनि साउने खोला गाई भैँसी।